बालुवाटारमा केपी शर्मा ओलीले बोलाए आकस्मिक मन्त्री परिषदको बैठक। केपी शर्मा ओलीको यस्तो घोषणाले देशैभरिका जनतालाई खुसियाली। के के विषयमा गरे त छलफल, यसबारेमा जानकारी आजको समाचारमा। नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएको भन्दै परराष्ट्र मन्त्री आर्जु राणामाथि हमला, आखिर कसले गर्यो हमला, यसबारेमा जानकारी। गृहमन्त्री रमेश लेखक किन चुप लागेका छन्, सहकारी ठगी प्रकरणको फाइल किन खुल्दैन? कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच वारपारको राजनीति। कुलमान घिसिङ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने सरकारको तयारी, काङ्ग्रेससँग पनि सहमति। नेपाली काङ्ग्रेसभित्र भाँड भैलो, शेखर कोइरालाले दिए देउवालाई यस्तो चेतावनी। देउवाले रोके पार्टी विभाग गठनको प्रस्ताव। नागरिक उडान प्राधिकरणलाई सेवा प्रदायक र नियमनको रूपमा छुटाउन काङ्ग्रेसले गरायो प्रधानमन्त्रीको ध्यान आकर्षण। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको यस्तो रणनीति। संविधान संशोधनको बहस, निर्वाचन प्रणालीमा कस्तो परिमार्जन चाहन्छन् साना दललाई तर्साउँदै देउवा र ओली। मन्त्रालयभित्रै बनिरहेका छन् न्यूनतम साझा कार्यक्रम। शङ्कर पोखरेलले ल्याएको दुई दलीय अवधारणा र संविधान संशोधनले नयाँ राजनीतिक दलहरू तर्सिए। अस्थिर सुदूरपश्चिम संघीयताको कमजोरी खोज्न सुदूरपश्चिम हेरे पुग्छ। र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफ्नो पार्टी जोगाउने मुस्किल, को को नेता फर्किँदैछन् त एमालेमा, यसबारेमा जानकारी। रवि लामिछानेमाथि भुइँचालो ल्याउँदै केपी शर्मा ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अडान र कार्यशैली हेर्ने हो भने अहिले उनी सरकारमा होइन, प्रतिपक्षी बेन्चको नेता जस्तो देखिएका छन्। किनभने उनी एक संस्थानका व्यवस्थापनसँग वाद विवाद खेलिरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि संसदको सार्वजनिक लेखा समिति र सरकारको ऊर्जा मन्त्रालयमा उजुरीका चाङ छन्। कुलमानले बुझाएको सम्पत्तिको विवरण पनि सरकारसँग सुरक्षित छ। कुलमानले घटाएका एकपछि अर्को काण्डको नालीबेली प्राधिकरण र मन्त्रालयमा हुने प्रत्येक कर्मचारी र एवं पदाधिकारीलाई अधिकांशत जानकारी छ। तैपनि कुलमान घिसिङलाई सस्तो लोकप्रियताका लागि ठाउँ उपलब्ध गराइँदैछ। सरकार आफै वाद विवाद गरेर उल्टै कुलमानलाई हिरो बनाउने काम भइरहेको छ। यथार्थ के हो भने अब कुलमान स्वयंलाई यो संस्थामा बस्नु छैन। काठमाडौँको भूमिगत तार सम्बन्धी परियोजना असफल भइसक्यो। ठेकदारहरूको भागाभाग चलेको छ। जताततै खनेर धुवाँ, धुलो, हिलो र खाल्टो बनाइएको छ। राज्यका कुनै पनि निकायले निर्देशन र नियमनले काम नगर्ने अवस्था बनेको छ। त्यस्तै डेडिकेट र ट्रङ्क लाइन लिएर बिजुली उपभोग गर्ने उद्योगहरूसँग मिलिमतो गरी उनले अहिलेसम्म छुट दिए। जब आफू निस्किनुपर्ने अवस्था आयो उनी ठुलो स्वर गरेर तिर्नुपर्छ भनेर अडान लिइरहेका छन्। जबकि उनले ती उद्योगहरूले बोलेको बिजुलीको अभिलेख मेटाइसके। अहिले बिल खोज्दा पनि नभेटिने अवस्थामा देखिएको छ। एकातिर आफूले बक्यौता उठाउन लागेको जस्तो देखाउने, अर्कोतिर बिल भपाई दिन नसक्ने, अनि तिनै कुलमान यो देशको सर्वाधिक सफल व्यवस्थापक, यो कसरी सम्भव छ? वर्षमान पुन र पवन गोल्यान व्यापारिक साझेदार हुन्। अनि कुलमान घिसिङ र वर्षमान पुन एउटै पार्टीका सदस्य हुन्। एकातिर वर्षमानले कुलमान घिसिङलाई उचालेर पैसा तिर्नुपर्छ भन्न लगाउने, अर्कोतिर पवन गोल्यानलाई उचालेर नतिर्ने अडान राख्न लगाउने, शक्ति केन्द्र धाउन लगाउने र प्रधानमन्त्रीको मुखबाट कुलमान घिसिङ विरुद्ध बोल्न लगाउने पनि सँगसँगै जस्तो भएको देखिएको छ। कुलमान घिसिङलाई एउटा लोकप्रियता एजेन्डा चाहिएको छ। उनले वरत परत सुधार्ने गरी प्राधिकरणबाट प्रशस्त लाभ उठाइसके। दाजुभाइका ठेक्का कम्पनीलाई पोस्नेदेखि आफन्त र सहयोगी अन्य व्यवस्थापकहरूलाई उनले फाइदा दिलाउन सबै प्रकारका प्रयास गरिसके। अब आफूमाथिको कारबाही र छानबिनको प्रतिवादका लागि उनी आम नागरिकको समर्थनलाई ढाल बनाउन चाहिरहेका छन्। त्यसका लागि विद्युत बक्यौता उठाउने नाममा स्टन्टबाजी गर्न उनी थालिसकेका छन्। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूसँग पनि उनी मुखमुखै लाग्न थालेका छन्। राज्यका नीति र निर्देशन अवज्ञा गर्दै हिँडेका छन्। त्यसबाट निस्केर उनी एमसिसीको परियोजनामा जागिर खानेछन् वा ठेक्का लिनेछन्। केही नभएर परामर्शदाताका रूपमा काम गर्नेछन्, यति कुरा निश्चित हो। यदि सरकारले बुद्धिमान पूर्व बुद्धिमत्तापूर्वक काम गर्ने हो भने कुलमानसँग दाँत बजाउन जरुरी छैन। दर्शक महानुभाव, त्यसैगरी संक्रमणकालीन न्याय समिति विधेयकमा सहमति जुटाएको तीन दलीय कार्यदलले सोमबार प्रतिवेदन बुझाउने तयारी गरेको छ। कार्यदलले सोमबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाउने तयारी गरेको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। कार्यदलमा गृहमन्त्री रमेश लेखक, एमालेबाट महेश बर्तौला र माओवादीबाट उपमहासचिव जनार्दन शर्मा छन्। कार्यदलले द्वन्द्वकालीन समयमा नियतवश वा स्वेच्छाचारी तरिकाले भएको हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्ने निर्णय गरेको छ। यसबाहेक यौनजन्य घटनालाई समेत गम्भीर अपराधमा समेटिएको छ। बहिर्गमित लडाकु र द्वन्द्वबाट प्रभावित सुरक्षाकर्मीका परिवारलाई पनि राहत परिपूरणको व्यवस्था गर्ने सहमति गरिएको छ। कार्यदलले अदालतमा कम्तीमा 25% सजाय माग दाबीसहित मुद्दा अगाडि बढाउन सक्ने सहमति जुटाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली सडक विभागले आर्थिक वर्ष 2080-81 सञ्चालन गरेका कामहरूको विषयमा आइतबार ललितपुरमा आयोजना गरेको प्रगति समीक्षा गोष्ठीको समापनमा निर्देशन मन्तव्य राख्दै यस्तो भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई पानी जहाज र रेल यातायातको युगमा रूपान्तरित गर्न प्राथमिकता दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा गोष्ठीको समापन पत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय सिमाना हनुमान नगरदेखि त्रिवेणी र देवघाटसम्म पानी जहाज सञ्चालनको योजना ल्याउन आग्रह गरेका छन्। नेपालमा 2027 सालमै पानी जहाजको कानुन बने पनि हालसम्म सेवा सञ्चालन नहुनु विडम्बना भएको उल्लेख गर्दै उनले छिट्टै जल यातायात सञ्चालन हुने गरी काम गर्न आग्रह गरे। पानी जहाजबाट सीमापारीदेखि सामानहरू ल्याउन लान सुलभ र छिटो हुने तथा यात्रुहरू पनि त्यसबाट ओहोरदोहोर गर्न सक्ने उनको भनाइ छ। पानी जहाजको तयारीसँगै हनुमान नगरमा एउटा बन्दरगाह बनाऊ, भिसा सेन्टर खोलौँ, ठुला भन्सार पनि खोलौँ, सबै काम त्यहीँबाट हुन्छ। यहाँबाट ढुवानी क्षेत्रमा फड्को मार्न सकिन्छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मासहित सहभागी कर्मचारी इन्जिनियरलाई सम्झाउँदै प्रधानमन्त्री ओलीले भने, पानी जहाजसँगै अब हामी रेल यातायातमा जानुपर्छ। हाल सञ्चालित कुर्था जनकपुर रेल मार्गमा दुईवटा रेल थप्नुपर्छ। त्यहाँको मार्गलाई बर्दिवाससम्म ल्याउनुपर्छ। पूर्व पश्चिम रेलमार्ग विस्तार गर्नुपर्छ। काठमाडौँमा जमिनमुनि रेल चल्न सम्भव छैन भने स्काई रेल चलाउनुपर्छ। प्रधानमन्त्री ओलीले पूर्व पश्चिम रेल सञ्चालन भएपछि भारतीयहरू पनि गुवाहाटीबाट नेपाल हुँदै छोटो मार्गबाट दिल्ली तथा सिलगढीबाट हरिद्वारसम्म पुग्न सक्ने स्पष्ट पारेका छन्। उनले चालु रहेका राष्ट्रिय गौरवका आयोजना र योजनाहरू गुणस्तरीय ढङ्गले छिटो सम्पन्न गर्न ध्यान दिन पनि आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। नेकपा समाजवादी काठमाडौँ महानगर कमिटीद्वारा काठमाडौँ महानगरपालिका 18 दरदेवीमा आयोजित कार्यक्रममा उनले लोकतन्त्र, संविधानको रक्षा एवं राजनीतिक सङ्कटका समाधानमा आफ्नो पार्टीले समन्वयकारी नेतृत्व लिँदै आएको बताएका छन्। उनले भने, आगामी दिनमा पार्टीलाई आत्मविश्वासका साथ जनताको सेवामा थप सशक्त र केन्द्रित गर्नुपर्छ। आर्थिक समृद्ध र सुशासन कायम गर्नु नै अहिलेको प्रमुख चुनौती हो। लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने कुनै प्रकारको षड्यन्त्र सह्य हुँदैन। वामपन्थी र प्रगतिशील शक्तिबीच एकताको खाँचो छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संविधान र गणतन्त्रको रक्षाका लागि सबै दलहरू बीचको समन्वय र सहकारलाई बलियो बनाउनु पर्ने बताएका छन्। सो अवसरमा अध्यक्ष नेपालले आफ्नो पार्टीमा समावेश प्रवेश गरेकाहरूलाई स्वागत समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय सानिपामा आयोजित प्रजातन्त्र सोनानी सङ्घको प्रशिक्षण कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री र मन्त्रीहरूले भाषणलाई दोस्रो र पहिलो प्राथमिकता कामलाई दिनुपर्ने बताएका छन्। उनले इतिहासमा बोली नभई काम बिक्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाको बोली अस्पष्ट भए पनि उनको नेतृत्वमा बनेको संविधान सबै नेपालीले बुझेको जिकिर गरेका छन्। तपाईहरूको निर्णयमा सरकारलाई ध्यान आकर्षण गराउने पनि आओस् सबैले। मैले यहाँ भन्दै गर्दा प्रधानमन्त्री र मन्त्रीज्यूहरू, मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ। उनले भने, इतिहासमा बोली होइन कर्म बिक्छ। सुशील कोइरालाले जिब्रोको क्यान्सरको अपरेसन गरेका कारण बोली राम्रो बुझेन, तर उहाँको नेतृत्वमा लेखिएको संविधान त देशले बुझ्यो। उनले अहिलेको सरकारसँग नेपालीको अपेक्षा धेरै रहेको भन्दै उनीहरूका अपेक्षा सम्बोधन गर्न आग्रह गरेका छन्। उनले प्रदेशलाई अधिकार दिने विधेयक संसदमा ल्याएर पारित गर्ने दावी गरे। यो सरकारसँग नेपालीको धेरै अपेक्षा छ। उनीहरूको अपेक्षालाई सम्बोधन गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्छ। सरकारले ती विषयलाई सम्मान गर्नुपर्छ। हामीले प्रदेशलाई अधिकार दिने विधेयक संसदमा ल्याएर त्यसलाई अगाडि बढाउनुपर्छ, शर्माले सुझाव दिँदै केपी शर्मा ओलीलाई भनेका छन्।